मे 18, 2016मा चाहिँ मलाई एउटा इमेल आयो नर्वेको एउटा बिजनेस स्कुलबाट, जहाँ लेखिएको थियो कि मैले चाहिँ अब एउटा बिजनेस स्कुलमा मास्टर्स गर्नुको लागि फुल स्कलरसिप, 100% फुल स्कलरसिप पाएर र मन्थली खाना बस्नको लागि स्टिपेन्ड पनि पाउने भन्ने कुरा लेखिएको थियो। र त्यो देखेपछि म एकदमै खुसी भएँ, त्यो अभियस कुरा भयो होइन। र त्यसपछि लाग्यो ल अब सबै कुरा सेट भयो, गर्छु, अब जान्छु, मजाले पढ्छु, आनन्दले पढ्छु, सबै कुरा सेट भइहाल्छ नि भन्ने लाग्यो। तर जब नेपालबाट नर्वे आएँ र ल्यान्ड भएँ र यहाँ गएर युनिभर्सिटीमा पहिलो दिन क्लास एटेन्ड गरेँ, त्यो दिनबाट मेरो होस हवासै उड्यो र त्यो दिन मलाई एकदमै गाह्रो भयो। र आजको भिडियोमा हामी नेपालबाट बाहिर गइसकेपछि कस्ता कस्ता च्यालेन्जहरू फेस गर्नुपर्छ त भनेर छलफल गर्दैछौँ। हामी पहिला नेपालमा भिसा लागिसकेपछि ल अब चाहिँ म उडेँ, अब सबै कुरा मेरो सेट भयो, अब बाहिर म उड्ने भएँ, विदेशमा बस्ने भएँ, अब मेरो विदेशी जीवन हुने भयो भनेर सोध्छौँ। तर बाहिर आइसकेपछि जब यहाँको रियालिटीले हान्छ नि, त्यो बेलामा एकदमै पीडा हुन्छ। र यो पीडा चाहिँ हत्तपत्त मान्छेहरूले कसैले सेयर पनि गर्दैनन्। त्यही भएर नेपालबाट उड्ने मान्छेलाई यो कुराहरूको मेन्टल्ली कुनै एउटा अवेरनेस पनि हुँदैन। र आजको भिडियोको मेरो मोटिभेसन भनेको चाहिँ एउटा नेपालबाट उड्ने मान्छेहरूलाई यी कुराहरू पनि हुन्छ है, यो कुराहरू पनि फेस गर्नको लागि मेन्टल्ली अवेर हुनुहोस् भनेर जानकारी दिने नै हो। र अब ला कुरा गरौँ हामी के के कुरामा चाहिँ हामीले बाहिर स्ट्रगल गर्नुपर्छ अथवा के के च्यालेन्जेसहरू फेस गर्नुपर्छ त, यो विषयमा आज हामी कुरा गरौँ। र अघि मैले अगाडि नै भनिहालेँ, मलाई पहिलो दिन युनिभर्सिटी जाने बित्तिकै एकदमै ठुलो सक लाग्यो भनेर। र कुरा गरौँ एजुकेसन सिस्टमको। नेपालबाट हामी छोडेर बाहिर पढ्न जाने भइसकेपछि प्रायः त्यो युरोप होस्, अमेरिका होस्, अस्ट्रेलिया होस्, एजुकेसन सिस्टम एकदमै ठुलो फरक छ। त्यसमा पनि विशेष गरी क्लासरुम इन्भाइरोमेन्ट, त्यसै गरी ग्रेडिङ सिस्टमहरू र असाइनमेन्टको प्याटर्नहरू एकदमै फरक हुन्छ। र क्लासरुममा पढाइ हुने तरिकाको कुरा गर्नु पर्दाखेरि जस्तो नेपालमा इभन हामीले ब्याचलर पढ्ने जेलसम्म, एटलिस्ट मैले ब्याचलर पढ्ने जेलसम्म पनि यदि वर्षभरि नपढिकन अथवा सेमेस्टर सिस्टम हो भने 4-5 महिना नपढिकन एकैचोटि फाइनलको बेला मात्र पढ्छु अनि एक्जाम पास गर्छु र राम्रो नम्बर ल्याउँछु भन्यो भने पोसिबल हुन्थ्यो। तर बाहिर के हुन्छ भने तपाईँको कन्टिन्युस इभ्यालुएसन भइरहेको हुन्छ। पहिलो दिनदेखि नै तपाईँलाई असाइनमेन्टहरू दिन थालिन्छ र त्यो असाइनमेन्ट ग्रेड हुँदै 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 गएर लास्टमा सबै क्युमुलेटिभ ग्रेड हुने हो। कतिपय सब्जेक्टहरूमा त तपाईँको फाइनल एक्जाम भनेर एक्जाम नै हुँदैन। टोटल असाइनमेन्टहरू कतिको बुझायो, असाइनमेन्टहरूमा कस्तो गर्यो र क्लासरुमको पार्टिसिपेसन कस्तो छ, त्यो आधारमा ग्रेड दिइन्छ। र यसले गर्दा हामी जो नेपालबाट आएका हुन्छौँ, जसको बानी चाहिँ के हुन्छ, जब एक्जाम आउँछ त्यो बेला मात्र पढ्ने भन्ने बानी हुन्छ, हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। र अर्को कुरा भनेको मलाई गाह्रो भएको विशेष कुरा भनेको यहाँको कन्टेन्टको लोड अथवा यहाँको कन्टेन्टको क्वालिटी भन्ने के भन्ने, अब एउटा स्ट्यान्डर्ड भनौँ, त्यो एकदमै हाई लाग्यो मलाई। मैले नेपालमा बिबिए फाइनेन्स गरेको थिएँ र यहाँ म पहिला सुरुमा एमएससी फाइनेन्स गर्न आएको थिएँ र पहिलो दिन क्लासमा गएँ। क्लासमा गइसकेपछि 3 घन्टा प्रोफेसरले पढाए मजाले। फर्स्ट क्लास थियो होइन, इकोनोमेट्रिक्स भन्ने सब्जेक्ट थियो, अझ पनि याद छ मलाई। 3 घन्टा मजाले पढाएँ, त्यो 3 घन्टामा मैले केही पनि बुझिनँ। र 3 घन्टामा केही पनि नबुझेपछि मैले लाग्यो अब ल ठिकै छ, मास्टर्सको कोर्समा फर्स्ट दिनमा नबुझे पनि बिस्तारै बुझिहालिन्छ नि भन्ने भयो। तर लास्टमा जाने बेलामा प्रोफेसरले के भन्यो भने मैले अहिलेसम्म जति ब्याचलरमा पढेको कुराहरू छ त्यो मात्र रिभाइज गरेँ आज र अर्को विकबाट चाहिँ हामी अब मास्टर्सको कोर्समा लाग्छौँ भनेर भने। त्यो भनेपछि मैले रियलाइज गरेँ, ओहो मेरो ब्याकग्राउन्ड र यहाँको चाहिने लेभल चाहिँ कम्प्लिटली फरक रहेछ भन्ने यो कुराले पनि एकदमै स्ट्रेस भएको थियो मलाई। र अर्को कुरा भनेको क्लासरुममा आफ्नो क्लासमेटहरूसँगको रिलेसनसिप पनि यहाँ अलिकति फरकै हुन्छ बाहिर। हामी नेपालमा जस्तो जति क्लोज हुन्छौँ, जस्तो अब फर इक्जाम्पल कुनै एउटा रिपोर्ट गरिरहेछौँ, कुनै असाइनमेन्ट गरिरहेछौँ भने हामी साथीहरूसँग डिस्कस गरेर तैँले कसरी गरिस्, तैँले कसरी गरिस् भनेर डिस्कस गरेर गर्ने बानी हुन्छ। तर यहाँ मैले चाहिँ त्यो पाइनँ। यहाँ आउँदाखेरि चाहिँ सबै आफ्नो इन्डिभिजुअल गर्ने होइन। अब यदि टिचरले कोही कसैसँग सोध्न पाइँदैन भनेको छ भने त्यो भन्दै नभन्ने, जति मिल्ने साथी भए पनि मैले यसरी गरिरहेको छु भनेर नभन्ने। त्यसले गर्दाखेरि सुरु सुरुमा त्यो इन्भाइरोमेन्टमा एडप्ट हुनको लागि पनि मलाई एकदमै गाह्रो भएको थियो। र दोस्रो स्ट्रगल भनेको पार्ट टाइम जब। यो नै सायद सबैभन्दा ठुलो च्यालेन्ज होला बाहिर पढ्न जाने इन्टरनेसनल स्टुडेन्टको लागि। सुरुमा नेपालबाट आइन्छ पैसा लिएर, सुरुको 2-3 महिना चाहिँ पैसा कामै नपाए पनि पैसा छँदैछ भन्ने हुन्छ। जब पैसा सकिँदै जान्छ त्यसपछि पार्ट टाइम जबको स्ट्रगल एकदमै हुन थाल्छ, किनकि जाने बित्तिकै काम पाउने भनेको एकदमै कमले पाउँछन्, जसको नेटवर्क छ उनीहरूले पाउँछन्। तर नेपालबाट हामी आउँदाखेरि पार्ट टाइम जब जाने बित्तिकै पाइँदैन। त्यसैले मैले मेन्टली प्रिपेयर हुनुपर्छ 2-4 महिनाको लागि भनेर यो कुरामा तयार भएर आउनुपर्छ। मैले यहाँ देखेको छु कतिपय साथीहरूलाई, विशेष गरी अब यो क्यापिटल सिटीभन्दा बाहिर बस्ने, जुनसुकै देश होस् होइन, त्यहाँको मेन सिटीभन्दा बाहिर बस्ने ठाउँमा चाहिँ यो अवस्था एकदमै गाह्रो हुन्छ। हामी नेपालबाट बाहिर जाँदाखेरि के बुझ्छौँ भन्दाखेरि क्यानाडामा जब पाउन कतिको गाह्रो छ भन्छन्, नर्वेमा जब पाउन कतिको गाह्रो छ भन्छन् होइन। तर त्यो कुरा के हुन्छ भने सिटी अनुसार फरक फरक हुन्छ। जस्तो नर्वेमा तपाईँले ओस्लोमा जब पाउन कम्पेरिटिभली सजिलो छ। अब मैले ओस्लोमा जब पाएँ भन्दैमा नर्वेमा ओभरअल जब पाइन्छ भनेर भन्न मिल्दैन। नर्वेभन्दा बाहिरको सिटीहरूमा जब पाउनको लागि एकदमै गाह्रो हुन्छ। र कति पहिला पहिला आउने स्टुडेन्टहरू थाहा नपाइकन ओस्लोभन्दा बाहिर, यसरी क्यापिटलभन्दा बाहिर आउँदाखेरि जब पाउनको लागि एकदमै स्ट्रगल गरेर यहाँ इभन लिभिङ एक्सपेन्सेस धान्न पनि गाह्रो भएको पनि देखिएको छ। त्यसैले यो कुरा पनि मेन्टली प्रिपेयर हुनु, तपाईँ जान लागेको सिटी कुन हो र त्यो सिटीमा जब कतिको पाइन्छ र पाइँदैन भने तपाईँ कति महिनासम्म सर्भाइभ हुन सक्नुहुन्छ, यो कुरा पनि आफैले अड्कल गरेर जानु होला। र अर्को भनेको नेपाली कम्युनिटी। र यहाँ मैले नेपाली कम्युनिटी भनेर किन च्यालेन्जेसमा राखेँ भने सबैभन्दा बाहिर नेपाली ठगिने भनेको नेपाली कम्युनिटीबाटै हो। र मैले यो नेपाली कम्युनिटी भनेर एज अ होल सबैलाई एउटा लान्छना लगाउन खोजेको होइन, तर मैले जे देखेको छु त्यो नै भन्दैछु। के हुन्छ बाहिर भने हामी नेपाली कम्युनिटी भएपछि एकअर्कामा फ्लेक्सिबल, एकदम फ्लेक्सिबल भइन्छ होइन, जे कुरामा पनि। यहाँको जस्तो अब फर्मल खालको रिलेसनसिप हुँदैन हाम्रो होइन, केही कुरा तलमाथि गर्न सकिन्छ। अब के हुन्छ, यहाँ नेपालीहरू जुनसुकै देश हो, नर्वे मात्र नहोस् होइन, फिनल्यान्ड, क्यानाडा, अस्ट्रेलिया जताततै नेपालीहरू धेरै भइरहनु भएको छ। र पहिला पहिला गएका नेपालीहरूले त्यहाँ अब रेस्टुरेन्ट अथवा कुनै व्यवसाय खोलेर बसिरहनु भएका हुन्छन् होइन। अब उहाँहरूको माइन्डसेट चाहिँ के हुन्छ, त्यही नेपालकै पाराको माइन्डसेट हुन्छ होइन, काम लगाउने, काम लगाउने मान्छेलाई जति सक्यो एक्सप्लोइट गर्ने, यो रियालिटी यही हो होइन, जसले जति जे भने पनि होइन। र के हुन्छ, नेपालबाट आउने भर्खर आउने विद्यार्थीहरूलाई ल म तिमीलाई पार्ट टाइम जब दिन्छु, तिमी फुल टाइम काम गर, तर तिमीलाई म पार्ट टाइमको मात्र पैसा हालिदिन्छु, तर फुल टाइमको पैसा पनि म कम दिन्छु भन्ने। जस्तो उदाहरणको लागि यदि तपाईँले प्रति घन्टा 200 पाउनुहुन्थ्यो भने अब यहाँ के गर्छन् भन्दाखेरि 200 चाहिँ दिन्छन्, तर के गर्छन् भन्दाखेरि फुल टाइम काम गऱ्यो भने तिमीले 200 होइन अलिकति कम पाउँछौ, तर म तिम्रो कन्ट्र्याक्टमा चाहिँ नि 20 घन्टाको मात्र देखाइदिन्छु, त्यो गर्दाखेरि तिमीलाई इमिग्रेसनमा समस्या हुँदैन भनेर यदि 200 चलिआएको रेट छ भने पनि 150, 120, 130, 140 त्यस्तोमा काम लगाइदिन्छन्। र यो त एउटा भयो। र अर्को समस्या भनेको नेपालीबाट नेपाली ठगिने भनेको कोठाको कुराहरूमा होइन। कोठा रुम भाडामा लगाउँछन्, पहिला एउटा कुरा भनेर भाडामा लगाउँछन्, पछि अर्कै हुन्छ कन्डिसनहरू होइन। अब मान्छे बस्नुभन्दा अगाडि नै रुमको सामानहरू बिग्रिरहेको हुन्छ, अनि भाडामा दिन्छन्, अनि त्यो भाडामा दिने मान्छे सर्ने बेलामा ल तँ बस्दाखेरि तैँले बिगारिस् र यो सामान फेर भन्ने यस्ता खालका लान्छनाहरू पनि एकदमै आउँछन्। र अर्को एकदमै कमन भनेको काममा पैसा नदिने, यो त जहाँ पनि सुनिन्छ, जुनसुकै देश जानुहोस् तपाईँले सुन्नुहुन्छ यो घटना होइन। विशेष गरी नेपालीले लगाएको काम छ भने काम लगाउने तर पैसा दिनको लागि एकदमै आनाकानी गर्ने, र यो समस्याहरू पनि हामी विद्यार्थीहरूले एकदमै भोग्नुपर्छ। र अर्को एकदमै बाहिरको स्ट्रगल भनेको एउटा इमिग्रेसन पोलिसी पनि हो। विशेष गरी युरोपको कुरा गर्नुहुन्छ भने तपाईँ नेपालबाट आउँदा प्रायः देशहरूमा कि त 1 वर्षको भिसा लाग्ने हो कि त 2 वर्षको भिसा लाग्ने हो। 1 वर्षको भिसा लाग्ने हो भने तपाईँले 1 वर्षपछि अगाडि भिसा अप्लाई गर्दाखेरि जे जे रिक्वायरमेन्ट फुलफिल गरेर भिसा अप्लाई गर्नुभएको थियो त्यो त्यो रिक्वायरमेन्ट फेरि फुलफिल गर्नुपर्छ। अब तपाईँले ल म यहाँ कामै गर्दिनँ यो वर्षभरि बालै भएन भनेर बस्नु भएको छ भने एउटा त सर्भाइभ हुन गाह्रो हुने नै भयो, तर अर्को पाटो भनेको अर्को वर्षको भिसा कसरी रिन्यू गर्ने भन्ने तनाव पनि आउँछ। र यो तनाव पनि धेरैजनालाई आउँछ। विशेष गरी अब यो ट्युसन फी तिर्न पर्ने देशहरूमा त एकदमै गाह्रो छ, ट्युसन फी पनि तिर्न पर्यो, प्लस आफ्नो खाना बस्नको लागि खर्च पनि देखाउनु पर्यो, र 20 घन्टा मात्र काम गरेर यो देखाउने भनेको एकदमै च्यालेन्जिङ छ है। र यो कुरा चाहिँ हामीले अब जो कोहीले सेयर गरेको भेटिँदैन होइन। त्यसले गर्दाखेरि नेपालबाट आउने स्टुडेन्टलाई के हुन्छ, मैले ल अहिलेको फी तिरिहालेँ अब अर्को वर्षको लागि त बालै भएन भनेर सोचेका हुन्छन्, तर तपाईँहरूले अर्को वर्षको लागि पनि फी र खाना बस्न खर्च जुटाउनु पर्छ, त्यो भएन भने भिसा रिन्यू हुँदैन। र यस्ता खालका कुराहरू पनि तपाईँले नेपालबाट बुझेर आउनुहोला। र अर्को एउटा ठुलो डिफ्रेन्स जुन चाहिँ धेरैजनाले कुरा गरेको देखिँदैन, यो भनेको कल्चरल डिफ्रेन्स पनि हो। म आफै पनि यही फिल्डमा काम गर्ने भएकोले होला मलाई चाहिँ यो कुराहरू बुझ्नको लागि एकदमै इन्ट्रेस्ट लाग्छ। र हामी स्टुडेन्टहरूले पनि कल्चरल डिफ्रेन्सको कारणले धेरै कुराहरूमा एउटा प्रब्लमहरू फेस गर्छौँ। जस्तो उदाहरणको लागि एउटा सिम्पल इक्जाम्पल, हाम्रो नेपालमा चाहिँ साथीहरूसँग, मैले जहाँ पनि यो इक्जाम्पल दिने गर्छु, नेपालमा हाम्रो साथीहरूसँग रिलेसनसिप एकदमै क्लोज खालको हुन्छ, साथीको आमा बुवा चिन्नेदेखि लिएर साथीको घरमा आउने जानेदेखि लिएर सबै कुरा गरिन्छ होइन। तर बाहिर मैले भोगेको चाहिँ त्यस्तो खालको रिलेसनसिप हुँदैन, अलिक फर्मल टाइपको रिलेसनसिप, कलेजमा भेट्दा हाई हेलो भयो होइन, अब असाइनमेन्टहरू गर्दा सँगै गरियो होइन, त्यसपछि त्यो घर जाने आउने भन्ने एकदमै कम हुन्छ, हुँदैन आउने होइन। तर नेपालमा जस्तो एकदमै त्यो नर्मल हुँदैन त्यो कुरा होइन। त्यसले गर्दाखेरि पनि सुरु सुरुमा तपाईँले चाहेर पनि आफूले खोजेको जस्तो साथी पाउनुहुन्न र यसले गर्दाखेरि पनि एकदमै गाह्रो हुन्छ। र यो कल्चरल डिफ्रेन्सकै कुरा गर्दाखेरि म यहाँको फुड डिफ्रेन्सहरूको पनि जहिले पनि कुरा गर्ने गर्छु। यो पनि एक खालको एकदमै प्रब्लम हो हामी नेपाली विद्यार्थीहरूलाई। हाम्रो बच्चादेखि नै भात दाल तरकारी खाने बानी हुन्छ र बाहिर आइसकेपछि त्यो नपाउँदाखेरि त्यसले पनि एकदमै क्रेभ फिल हुन्छ र एकदमै गाह्रो हुन्छ, नेपाली खाना खान पाए हुन्थ्यो भन्ने जस्तो एकदमै मेन्टली स्ट्रेस भए जस्तो हुन्छ। र त्यो भनेको अर्को कुरा पनि के हो भने जस्तो चामल दाल यिनीहरू बाहिर पाए पनि नेपालको जस्तो स्वाद पाइँदैन र यो पनि एकदमै गाह्रो हुन्छ। अब भन्दाखेरि सानो कुरा हो, खानेकुरा त एडजस्ट भइहाल्छ नि भने जस्तो लाग्छ होइन, तर धेरैजनालाई, मलाई त त्यति धेरै गाह्रो भएन, तर धेरैजनालाई यो खानेकुराले गर्दाखेरि नै कति लामो समयसम्म गाह्रो हुन्छ, यहाँको खानेकुरा मनै नपर्ने, मुखमै नजाने त्यस्तो पनि हुन्छ। र यो कुरा पनि तपाईँ मेन्टली अवेर भएर आउनु होला, ल यस्तो खालको प्रब्लम पनि हुन्छ है भनेर चाहिँ दिमागमा राख्नु होला अहिले। र अब अर्को सबैभन्दा ठुलो समस्या भनेको त होम सिकनेस। यो त एकदमै धेरै हुन्छ, प्रायः लगभग सबैलाई नै हुन्छ होइन। र यो होम सिकनेस भएको बेलामा के हुन्छ भन्दाखेरि मैले आफूले भोगेको चाहिँ अरू खालको विभिन्न समस्याहरू देखिन थाल्छ के, जस्तो सानो सानो कुरामा पनि स्ट्रेस हुने होइन, कुनै असाइनमेन्ट दिएको छ भने त्यसको डेडलाइन आउनुभन्दा 2-3 दिन अगाडिदेखि नै स्ट्रेस हुन थाल्ने, ल मैले डेडलाइनै मिट गर्दिनँ कि भने जस्तो हुन थाल्ने। अनि अब फेस्टिभलहरू आयो, अब जस्तो हाम्रो नेपालीहरूको चाडपर्वहरू आयो भने त्यो बेलामा एकदमै स्ट्रेस फिल हुने होइन। त्यो बेलामा हामीलाई कन्सियसली चाहिँ थाहा नहुन सक्छ यो होम सिकनेसले भएर हो भनेर, तर होम सिकनेसको कन्सिक्वेन्स चाहिँ यस्ता खालका कुराहरूमा पनि देखिने रहेछ। जस्तो हामीले अब होम सिकनेस भन्दामा फ्यामिली मिस गर्ने त छँदैछ, त्यो त एउटा नर्मल पाटो भइहाल्यो होइन। त्योभन्दा बाहेक त्यसले अरू ठुलो इम्प्याक्टहरू पनि पारेको हुँदो रहेछ। र मलाई पनि त्यस्तै भएको थियो होइन। सानो सानो कुराहरूमा पनि एकदमै स्ट्रेस हुने होइन, अनि अब असाइनमेन्टहरू पनि आउनुभन्दा अगाडि 4-5 दिन अगाडिदेखि नै स्ट्रेस हुन थाल्ने होइन। अब एक्जामहरू आउनु थाल्यो भने एकदमै धेरै स्ट्रेस हुने। यो भनेको चाहिँ मैले पछि रियलाइज गरेँ, आफू एक्लै भएर, आफूसँग वरिपरि आफ्नो फ्यामिली नभएर हुने रहेछ धेरैजनालाई। र यो कुरा पनि तपाईँले मेन्टल्ली प्रिपेयर भएर आउनु होला। विशेष गरी फेस्टिभलको टाइममा जुन हाम्रो दसैँ तिहार हुन्छ, यो बेलामा चाहिँ मलाई एकदमै धेरै भएको थियो होइन। अब नेपालमा बस्ने साथीहरूले मनाएको भिडियोहरू, फोटोहरू हाल्नुहुन्थ्यो होइन। आफू बाहिर एक्लै अब फर्स्ट फर्स्टमा आउँदाखेरि कोही चिने पनि थिएन, त्यो बेलामा चाहिँ एकदमै गाह्रो हुन्थ्यो। ल मैले मनाउन पाइनँ, सबैले मनाइरहेछ, म एक्लै भएँ यहाँ भने जस्तो फिल एकदमै हुन्छ है। अब विशेष गरी जो साथीहरू इन्ट्रोभर्ट हुनुहुन्छ उहाँहरूको लागि अझै झन् च्यालेन्जिङ हुनसक्छ। अब इन्ट्रोभर्ट साथीहरू आउनुहुन्छ, उहाँहरूको अब आफ्नै लाइफस्टाइल हुन्छ, आफू एक्लै बस्ने खालको टाइपको हुनुहुन्छ होइन। त्यस्ता खालका मान्छेहरूलाई चाहिँ अब बाहिर इन्टरेक्ट पनि नगर्ने, कोठाको कोठामै बस्ने होइन, वरपर पनि कोही मान्छे हुँदैन झन् यहाँ, त्यो हुँदाखेरि होम सिकनेस एकदमै बढी हुन्छ। त्यसैले सकेसम्म अलिकति बाहिर इन्टरेक्ट गर्ने, अलिकति बाहिर घुलमिल हुने यो खालको बानी पनि पहिलेदेखि नै बसाल्नु होला। र त्यसै गरी यो होम सिकनेसकै कुरा गर्नु पर्दाखेरि वेदरले पनि एकदमै ठुलो इम्प्याक्ट पार्छ। तपाईँको सबै कुरा जोडिरहेको हुन्छ होइन, आफ्नो काम नपाएको तनाव हुन्छ, त्यसपछि घरको एकदमै पीडा भइरहेको हुन्छ होइन, अब कलेजको लोड त्यस्तै भइरहेको हुन्छ, त्यसमाथि वेदर खराब भइदिनुपर्छ, सिद्धियो, एकदमै गाह्रो हुन्छ। हामीलाई नेपालमा हुँदाखेरि वेदर खराब भएर के हुन्छ र, आहा हिउँ परेको कस्तो रमाइलो, स्नो भनेको भन्नु हुन्छ। तर जब यहाँ आफू बसिन्छ, एक दिन मनपर्छ हिउँ, 2 दिन मनपर्छ हिउँ, 3 दिन मनपर्छ हिउँ होइन, त्यसपछि त एकदमै दिगदार लाग्न थाल्छ, घामै देखिँदैन कति महिनासम्म होइन। त्यो भएपछि बडीमा त्यो भिटामिन डीको पनि कम हुन थाल्छ, त्यसले गर्दाखेरि फिजिकल पेनहरू पनि अलिअलि बढ्न थाल्छ। अनि त्यसपछि अरू सानसानो कुराको जुन स्ट्रेसहरू हुन्छ त्यो पनि एकदमै बढ्छ। जब हाम्रो जिउमा इनफ लाइट पाइँदैन, यो जतिखेर पनि धुम्म हुने वेदरमा इनफ घाम हुँदैन, त्यसपछि त्यसले एकदमै असर गर्छ। र यो कुरा पनि एकदमै दिमागमा राख्नु होला है। अब वेदर खराब हुने भनेको जहाँ चिसो हुने, चिसो एकदम जाडो हुने अथवा एकदम गर्मी हुने मात्र होइन, त्यसको मेन्टल इम्प्याक्टहरू पनि पर्छ है। र यो कुरा चाहिँ अगाडिदेखि नै आफूले बुझेर जाने बित्तिकै भिटामिन डी खानुपर्ने हो कि के हो त्यो बुझेर त्यहाँको मान्छेहरूले वेदर फरक हुँदा कसरी कोप गर्ने रहेछ यो कुराहरू आफूले बुझिहाल्नुपर्छ है। त्यसलाई नेग्लेक्ट नगर्नुहोस्। हामी नेपालमा भएको मान्छेहरूलाई वेदर भनेको खासै बालै लाग्दैन, एकदम राम्रो वेदर छ प्रायः ठाउँमा नेपालमा। अनि बाहिर आइसकेपछि अब वेदरले के नै हुन्छ र भन्ने हुन्छ, तर त्यसले साँच्चीकै एकदमै नराम्रोसँगै हान्छ तपाईँलाई। र यो कुरा थाहा हुँदैन आफूलाई वेदरको कारणले गर्दाखेरि हो भनेर, र यो कुरा पहिल्यै बुझ्नु होला। र अर्को एउटा अब स्ट्रगल भनेको सुरुमा नेपालबाट आउँदाखेरिको भयो, नेपालबाट आइसकेपछि यहाँको सुरु सुरुको स्ट्रगल भयो होइन, अन्तमा भनेको पढाइ सकिसकेपछि अब what next, यो एकदमै ठुलो क्वेसन आउँछ तपाईँहरूलाई, यो सबैलाई आउँछ है। अब कोही कोही साथीहरूले चाहिँ अब अगाडि नै पाउनुहुन्छ मास्टर्स गर्दा गर्दै जब होइन, त्यो भयो भने त कम्पेरिटिभली सजिलो भयो। तर धेरैजनाको मास्टर्स गर्दा गर्दै जब पाउनुहुन्न अथवा ब्याचलर गर्दा गर्दै जब पाउनुहुन्न, त्यसपछि के गर्ने? नेपालबाट उडिसक्यो, नेपालबाट आइसक्यो, फर्केर जाउँ, नेपालमा पनि फर्केर आयो भन्छन् सबैले, त्यो डर सबैको मनमा हुन्छ। यो डर धेरैजनाले देखाउँदैनन् होइन, तर सबैको मनमा यो डर एकदमै ठुलो क्वेसन चाहिँ हुन्छ अगाडिदेखि नै। अब मास्टर सकियो, अब यो देशमा बस्न पाइन्छ कि पाइँदैन होइन, पिआर अप्लाई गर्न मिल्छ कि मिल्दैन, कतिपय अवस्थामा पिआरको पोइन्टै पुग्दैन, अरू कुरा पढौँ भने त्यो पनि छैन, के गर्ने? यो क्वेसन मार्क एकदमै ठुलो क्वेसन मार्क आउँछ। अब यसमा कसरी ट्याकल गर्ने भन्ने कुरा तपाईँ आफैले पढ्दाखेरि कस्तो तयारी गर्नुभएको छ त्यसमै भर पर्छ होइन। पढाइ पढुन्जेल नै नेटवर्किङ बनाउने, अलिकति आफ्नो कनेक्सनहरू बनाउने भन्यो भने पढाइ लगतै काम पाउन पनि सकिन्छ, नत्र पाएन भने एउटा यो क्वेसन मार्क चाहिँ एकदमै ठुलो आउँछ जुन सबै स्टुडेन्टले जानुपर्छ। अब कतिपय अवस्थामा एउटा देश छोडेर अर्को देशमा मुभ हुन्छन् होइन, त्यो भनेको पनि त्यति सजिलो छैन, च्यालेन्जिङै छ। अब कतिपय देशमा अर्को सेकेन्ड मास्टर्स गर्छन्, थर्ड मास्टर्स गर्छन् होइन, कति मास्टर्स गर्ने अब गरे गरे हुन्छन् कतिपय अवस्थामा होइन। र यस्ता खालका च्यालेन्जेसहरू पनि तपाईँलाई आउँछ। र आजको भिडियोमा मैले अब यो सबै कुराहरू देखाएर बाहिर आउनुहुन्न, बाहिर खत्तम छ भन्न खोजेको होइन, तर मैले मात्र भन्न खोजेको के हो भने हामी नेपालबाट उठ्दाखेरि ल मेरो भिसा लाग्यो, अब संसार जित्यो, अब मेरो लाइफ सेटल भयो भनेर जुन मानसिकताले आउँछौँ त्योभन्दा बढी यहाँ आइसकेपछि च्यालेन्जेसहरू पनि छ है। ल अब मैले यस्तो च्यालेन्जहरू फेस गर्नुपर्छ भन्ने खालको सोचाइ लिएर आउनुभयो भने तपाईँलाई यहाँ मेन्टल्ली पनि लड्नको लागि एकदमै सजिलो हुन्छ स्ट्रगलहरूसँग। र आशा छ आजको भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो होला। र यदि यो च्यानल तपाईँलाई इन्फर्मेटिभ लागिरहेको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।